बाँदर वर्गको विदाई, चरा वर्गको स्वागत मनाउने कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि माओवादी केन्द्रका सभासद माननीय लालबहादुर तमुज्यू, आजका विशेष अतिथि हाम्रो पोलिट ब्युरोका सदस्य लोकबहादुर थापाज्यू, त्यसै गरी विशेष अतिथि हाम्रो मगर मोर्चाका केन्द्रीय सदस्य दीपक चट्टीमगरज्यू, विशेष अतिथिहरू, मञ्च आसीन सम्पूर्ण पार्टीका अध्यक्ष तथा पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा अतिथिज्यू प्रतिनिधिज्यूहरू, हाम्रो पत्रकारज्यूहरू, खेलाडी हाम्रो छोरा नातिहरू, यस गाबु डाँडा गाउँका ज्येष्ठ नागरिक श्री मगन सिंह नौतमुज्यू र उपस्थित सम्पूर्ण हाम्रो दाजुभाइ, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो छोरा नाति पलातीज्यूहरूमा मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट, स्याङ्जा पेलुसङ नगर एकाइको तर्फबाट, जिल्ला पेलुसङ तर्फबाट, केन्द्रीय पेलुसङ केन्द्रीय कार्य समितिको तर्फबाट, सम्पूर्ण तर्फबाट मेरो छ्याज्यालो नमस्कार, झोरले, जजलोपा, सेवारू, ज्यू, नमस्कार, जय नेपाल, अभिवादन। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उसरी मेरो पनि धेरै नै आज हतार छ। आज हाम्रो खड्काज्यूले चाहिँ हाम्रो उहाँ
शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ क्याप्टेन तिरबहादुर गुरुङज्यू। यसै क्रममा शुभकामना मन्तव्यकै क्रमलाई म निरन्तरता दिन चाहन्छु। स्याङ्जा जिल्ला बिरुवा अर्चले गाविसका सचिव श्री हरिप्रसाद पौडेलज्यूलाई शुभकामना मन्तव्यको निम्ति म यो समय प्रदान गर्दछु।
यो 22औं
18-23।
वार्षिकोत्सव कार्यक्रम तथा ल्होसार पर्वका र यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद लालबहादुर गुरुज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, नागरिक मञ्चका अध्यक्षज्यूहरू, युवा क्लबका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, बाल क्लबका अध्यक्षज्यू, सम्पूर्ण खेलाडी भाइहरू, पत्रकार तथा मिडियमका साथीहरू, सुरक्षा निकायका प्रमुखज्यू र ज्येष्ठ नागरिक बुवा आमा, दाजुभाइ दिदीबहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यस 22औं ल्होसार पर्वको उपलक्ष्यमा विशेष गरेर अब त यसलाई नेपालीहरूकै चाड भनिन्छ, त्यसमा पनि तमुहरूको विशेष चाड भनिन्छ र यसको उपलक्ष्यमा यो नयाँ वर्षको रूपमा मानिन्छ र यस नयाँ वर्षले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूमा सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा यस कमल चक्र युवा क्लबले जुन खेलकुद कार्यक्रम राखेको छ र यो खेलकुद कार्यक्रम गर्ने सम्पूर्ण आयोजक टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै यस खेलकुद कार्यक्रमका आयोजक साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूलाई यस बिरुवार्चले गाविसबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई सक्दो सहयोग गर्ने पनि मैले सोचिराखेको छु। र यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै यहाँहरूसँग म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालकज्यूलाई। यो कमल चक्र युवा क्लबका 22औं महोत्सव उपलक्ष्यका र तथा गुरुङहरूको ल्होसार कार्यक्रमका अध्यक्षज्यू र आजका प्रमुख अतिथि माओवादी केन्द्रका सभासद श्री माननीय लालबहादुर गुरुङज्यू र त्यसै गरी विशेष अतिथिज्यूहरू र यस मञ्चमा आसीन अतिथिगणहरू, म धेरै बोल्न पनि चाहन्न अनि मेरो कुराहरू पनि छैन धेरै, र समयको पाबन्दीले गर्दा यसभन्दा मभन्दा पछाडि बोल्ने वक्ताहरूलाई समय दिँदै र यस गुरुङहरूको ल्होसार पर्व र अनि कमल चक्र युवा क्लबको उत्तरोत्तरको प्रगतिको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, लाल सलाम।
हुन्छ, धन्यवाद छ नेकपा एमालेका क्षेत्रीय सदस्य श्री टुकबहादुर राणाज्यूलाई। उहाँले छोटोमा मिठो आफ्नो मन्तव्य राखा दिनेछौँ। नेपाली काङ्ग्रेस बिरुवा अर्चलेका सभापति युवराज केसीज्यूलाई यो समय म शुभकामना मन्तव्यको निम्ति समय दिँदछु।
धेरै धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यस गाबु डाँडा स्थित कमलचक्र युवा क्लबको 22औं वार्षिक उत्सव तथा जनजाति मध्येमा पनि गुरुङ समुदायहरूको महान पर्व ल्होसार 2073 को अवसरमा यस कार्यक्रम सञ्चालन गर्नुहुने अथवा यस कार्यक्रमका सभापतिज्यू, यसरी नै यो गुरुङ समुदायहरूको ल्होसार पर्वलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि पाल्नुहुने प्रमुख अतिथि नेकपा माओवादीका युवा नेता हाम्रो छिमेकी जिल्ला लमजुङका माननीय लालबहादुर गुरुङज्यू, यसरी नै यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि यसै क्षेत्रका बुद्धिजीवी नेकपा माओवादी केन्द्रका नेता समाजसेवी लोक बहादुर राणा थापा राणाज्यू, यसरी नै नेकपा माओवादी केन्द्रका होनहार व्यक्तित्व बिरुवा आर्चले गाविस वडा नम्बर 2 निवासी अत्यन्तै समाजसेवी दीपक चर्तीज्यू र यसरी नै युवा उद्यमी नेकपा माओवादी केन्द्रका जिल्ला संयन्त्र एवं जिल्लाका सेक्रेटरी युवा नेता होनहार व्यक्तित्व पारस शर्माज्यू र ड्यासमा आसीन यस मञ्चमा आसीन विभिन्न पार्टीका तह र तबकामा रहनुहुने एवं सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू एवं यस कार्यक्रमलाई शोभा बढाउन पाल्नुहुने भद्र महिला सज्जन वृन्द, समय घर्किसकेको छ। म नेपाली कंग्रेस बिरुवार्चले गाउँ पार्टी सभापतिको हैसियतले तपाईहरूको माझमा दुई चार कुराहरू राख्न गइरहेको छु। यो बिरुवार्चले गाविस वडा नम्बर 3 अन्तर्गत कमल चक्र युवा क्लबले वर्षेनी यो आफ्नो आफ्नो जातिको महान पर्व लोसारको अवसरमा प्रत्येक वर्ष यो क्लबले आफ्नो वार्षिक उत्सव तथा आफ्नो महान चाडलाई निरन्तरता दिइरहेको छ। यसरी नै यी युवा साथीहरूले हाम्रो देश नेपालको परिवर्तन गर्नको लागि जरुर छ। जसरी हामी गाउँमा आफ्नो अस्तित्व सांस्कृतिक संस्कृति जोगाउनको लागि र हामी क्लबमा आबद्ध भएर जसरी अगाडि बढेका छौँ, त्यसरी नै युवा साथीहरू यो देशको काँचुली फेर्नको लागि तपाईहरू एकजुट भएर अगाडि बढ्नुभयो भने हामी सफल हुन सक्छौँ। त्यसैले यो देशमा आमूल परिवर्तन गर्नको लागि हामी कृषि प्रधान देशका नागरिक हौँ। त्यसैले कृषिमा जोड दिन म सबै साथीहरूलाई अनुरोध गर्दै तपाईहरूको भविष्य, हाम्रो देशको उज्जवल भविष्य जब हामीले कृषिमा परिवर्तन गर्न सक्छौँ र हामी आफ्नो खुट्टामा उभिन सक्छौँ, हामी आफ्नो देशलाई सबै यहीबाट उत्पादन गरेर आत्मनिर्भर गराउन सक्छौँ, तब मात्रै हामी कुनै पनि छिमेकी मुलुकसँग हामी डगमगाउनु पर्दैन। उनीहरूले दिए हामीले खाने त्यस्तोबाट हामी छुटकारा पाउनेछौँ। होइन भने हाम्रा छिमेकी मुलुकबाट हामीलाई दिनानुदिन हाम्रा खाद्य पदार्थदेखि लिएर हाम्रा सम्पूर्ण उपभोग्य सामानहरू हामीले हाम्रा छिमेकी मुलुकबाट आयात गरेका छौँ र हाम्रा सम्पत्तिहरू अथवा हाम्रो आम्दानीहरू सबै छिमेकी देशहरूलाई हामीले दिएका छौँ। त्यसैले साथीहरू, हामी जसरी खेलमा एकदम अनुशासित किसिमले हामी अगाडि बढ्छौँ, त्यसरी नै हामी यो देशको मुहार फेर्नको लागि, यसमा यो देशलाई परिवर्तन गर्नको लागि कृषि क्षेत्रमा अगाडि बढौँ, एकजुट भएर चाहिँ हामी अगाडि बढौँ भन्ने तपाईहरूको लागि एउटा सन्देश प्रवाह गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
बाँदर वर्गका श्री तुलबहादुर गुरुङलाई हामी विदाई गरेका छौँ भने फेरि त्यसरी नै रूपा लगाएर चरा वर्गका मगन सिंह गुरुङलाई स्वागत गर्दैछौँ। प्रमुख अतिथिको बाहुलीबाट सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद छ आजका प्रमुख अतिथिज्यू माननीय।
स्तरका थुप्रै कलाकार मित्रहरूको उपस्थिति भइसकेको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। उहाँहरूको तर्फबाट यस्तै यस्तै बेजोड साङ्गीतिक प्रस्तुतिहरू अब बिस्तारै हामी राख्दै जानेछौँ। तर त्योभन्दा पहिला विशेष अतिथिको तर्फबाट शुभकामना मन्तव्य हामी राख्नेछौँ। यो समयमा मगर मञ्चका पूर्व महासचिव तथा नेकपा माओवादीका केन्द्रीय पोलिट ब्युरो सदस्य, पूर्व प्रोफेसर, बुद्धिजीवी तथा समाजसेवी श्री लोकबहादुर गुरुङज्यूलाई म यो लोकबहादुर थापाज्यूलाई म यो समय प्रदान गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। 2073 सालको ल्होछारको उपलक्ष्यमा र कमल चक्र युवा क्लबको वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभानायकज्यू, आजका प्रमुख अतिथि व्यवस्थापिका संसदका माननीय सांसद श्री लालबहादुर गुरुङज्यू, विभिन्न पार्टीबाट यो कार्यक्रमलाई सफलताको शुभकामना प्रदान गर्न आउनुहुने विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, खेलाडी भाइहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी र यो ल्होसारको उपलक्ष्यमा आउनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म 2073 सालको आज पौष 15 गतेको दिन प्रल्हो अथवा बाँदर वर्गको विदाई र झियल्हो चरा वर्गको आगमनको अवसरमा सम्पूर्ण आदिभाइ आदरणीय तमु दाजुभाइ दिदीभाइ बहिनीहरू लगायत सम्पूर्ण गैर तमु मित्रहरू, देशमा रहनुहुने र देश बाहिर रहनुहुने सम्पूर्णलाई म उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र प्रगतिका कामना गर्न चाहन्छु। तमु भाषामा भन्ने हो भने यसलाई आशिक मला व्यक्त गर्न चाहन्छु। अलिकति धेरै कुरा म गर्न चाहन्न। हाम्रो प्रमुख अतिथि टाढाबाट आउनुभएको छ, उहाँले थोरै समयमा पनि यो ठाउँमा आउनको निमित्त इच्छा जाहेर गर्नुभयो र त्यसले गर्दाखेरि हामीले उहाँलाई प्राप्त गरेका छौँ र उहाँ भोलि फेरि लमजुङमा अर्को कार्यक्रममा सहभागी हुन जानुपर्ने भन्ने उहाँले चिन्ता पनि लिइराख्नु भएको छ। तसर्थ अलिकति कुरा म यहाँ राख्न चाहन्छु। त्यो के राख्न चाहन्छु भने एउटा ल्होसार जुन छ 15 पुसको ल्होसार, यो कसैले ल्होसार स प्रयोग गरेर लेख्ने गरिएको छ ब्यानरहरूमा। कसैले ल्होछार छ लेख्ने प्रयोग गरिएको छ पत्र पत्रिका र ब्यानरहरूमा। यहाँ आउँदा मैले पाएँ ल्होसार स प्रयोग गरिएको छ र ल्होसार हो कि ल्होछार हो भन्ने विषयमा छलफल भइरहेको छ तमुहरूको बिचमा। वास्तवमा ल्हो भनेको वर्ग भयो, सार भनेको फुल भयो। ल्होसार फुल फुल्ने समय नभए पनि त्यसलाई नयाँ वर्षको रूपमा लिने भन्ने विषय पनि एउटा विचार छ। र अर्को विचार ल्होछार भनेको ल्हो भनेको वर्ग भयो, छार भनेको नयाँ नयाँ वर्ग सुरुवात हुने भनेर छारलाई यसरी पनि व्याख्या गर्ने गरिएको छ। त्यसरी हेर्दाखेरिमा नयाँ वर्ग सुरु हुने हुनाले छार भनेको नयाँ भएको हुँदा सायद ल्होछार भन्दाखेरिमा राम्रो हुन्छ कि भन्ने पनि मेरो आफ्नो तर्क हो। र यो विषयमा तमुहरूको बिचमा छलफल भइराखेको छ, टुङ्गिएको छैन भन्ने कुरा म यहाँ अलिकति यहाँहरू समक्ष बिछ्याउन चाहेको छु। र यसै सन्दर्भमा बिरुवाअर्चल गाउँ विकास समितिको वडा नम्बर 3 पर्दछ यो। यसमा तल झाँगडी, म झाँगडीको मान्छे, त्यहाँ मगरहरू छन् 8-10 घर, र यो वडा यो माथि डाँडो गुरुङहरू र यतापट्टि दलितहरूको बसोबास रहेको यो वडा पर्दछ। त्यसकारण यो वडामा गुरुङ मगर दलितहरूको असाध्यै मिलतीपूर्वक समय बितिरहेको छ। यहाँ गुरुङहरूको चेली मगरले लगेको, मगरको चेली गुरुङले लगेको, यस्तो पनि हामीले उदाहरण हामीले यहाँ पाइराखेका छौँ। तसर्थ यहाँ यस्तो किसिमको मिलेर सामाजिक सद्भावपूर्ण रूपमा रहेको यो वडा पर्दछ। अलिकति इतिहास कोट्याउँदा 2224को राज्यको पालोमा गर्ने हो भने यो वडा राङबङ पञ्चायत अन्तर्गत पर्थ्यो र पहिला सतुङ्गे राजाको रैतीको रूपमा यहाँ वडावासी हामीहरू रहेका थियौँ भने अर्कै गोटमा यो तलपट्टि मोचाबारी लगायतका ठाउँहरू भिरकोटे राजा 2224 राज्यकालमा भिरकोटे राजाको रैतीको रूपमा भिरकोटे राजाको अनुशासन हुकुम मान्ने यस्तो किसिमको परिस्थिति थियो। र यो गाबु डाँडाको माथि डाँडामा जिम्मा लालबहादुर गुरुङ लगायत उहाँको नेतृत्वमा सबै कारोबारहरू हुने गर्दथ्यो र हामी तलका मगरहरू पनि उहाँको सल्लाह सुझाव अनुसार हामीले काम गर्थ्यौँ। यो अवस्था यस्तो रहेको भन्ने कुरा म थोरै जानकारी गर्न चाहेँ। र नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। तमु ल्होसारको अथवा यो 15 पुसको ल्होसारमा सरकारले बिदा दिएको थिएन र अहिले सबै समुदायहरूको महान पर्वलाई बिदा दिनुपर्छ भनेर आजको दिन शुक्रबार भए तापनि सरकारी बिदा उपलब्ध भएको छ। यो सन्दर्भ अलिकति मैले यसरी राख्न चाहेँ। र अब अलिकति कुरा राख्नु पर्दा अहिले देशमा संविधान जारी त भएको छ, तर स्थानीय निकाय, प्रदेशको र अनि केन्द्रको चुनाव हुन बाँकी छ। त्यो चुनावको निमित्त पार्टीहरू बिचमा सहमतिको लागि अभ्यास भइराखेको छ। मुख्य कुरा के हो भने हामी जनताको चाहना के छ त भन्दा सबै पार्टीहरू मिलेर देशको भविष्य, जनताको भविष्य र विकास निर्माण र नेपालमा दिगो शान्तिको निमित्त चुनाव गराउनुपर्छ। सबै दलहरू नमिलिकन सुखो छैन, सबै दलहरू मिल्नुपर्छ। सबै दलहरू नमिलिकन यो देशको भविष्य अन्धकार हुनेवाला छ। त्यसकारणले सबै दलहरू मिल्नुपर्छ भन्ने विचार नै सबभन्दा प्रधान र प्रमुख विचार बनेर आएको छ। जब देश रहन्छ तब मात्रै हामी पार्टी पार्टी रूपमा विभाजन हौला, तर साझा सवालमा, देश र जनताको भविष्य निर्माण गर्ने सवालमा हाम्रो कुनै पार्टीले आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर हामी सबै देशको एउटा निर्वाचन र संविधानलाई कानुन कार्यान्वयन गर्ने अथवा लागू गर्ने हकमा हामी जानुपर्ने हुन्छ, नत्र भने यो संविधान खोस्टोको रूपमा साबित हुन्छ भन्ने विचार प्रमुख रूपमा आइराखेको छ। यस मानेमा सबै पार्टीहरूले मिलेर नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्ने मामलामा अग्रसर हुनुपर्ने आवश्यकता अहिले बढेको छ। यति कुरा राख्दै अन्तमा नेपाल बहुभाषिक मुलुक भएको हुनाले मातृभाषामा पनि शिक्षा पाउनुपर्छ, मातृभाषामा पनि शिक्षकहरूको दरबन्दी हुनुपर्छ, मातृभाषामा पनि पढाउनको निमित्त उनीहरूले आफ्नो जागिरको ग्यारेन्टी हुनुपर्छ, रोजगारीको व्यवस्था हुनुपर्छ भन्ने विषयमा पनि आवाज उठिरहेको छ। यो न्यायपूर्ण आवाज हो। वास्तवमा के हो भने मातृभाषा शिक्षा भयो भने त्यो असाध्यै वैज्ञानिक र उनीहरूको दिमाग दिगो रूपमा हुने रहेछ भन्ने कुराहरू बालबच्चाहरूले प्रमाणित गरेको छ। एउटा बच्चाले सुरुमा नै 3-4वटा भाषा सजिलै बोल्न सक्ने स्थिति रहँदो रहेछ। अहिले साँच्चै भन्यो भने हामीले जान्नुपर्ने भाषाहरू एउटा आफ्नो मातृभाषा जान्नै पर्ने भएको छ, यसलाई छोड्नु हुँदैन। बिस्तारै यसको लागि पनि एउटा रोजगारीको व्यवस्था, यसमा पनि जागिरको व्यवस्था हुने अवश्य अवस्था आउनेछ। र त्यसको साथसाथै अर्को भाषा नेपाली भाषा जान्नुपर्ने नै हुन्छ र त्यसपछि अर्को भाषा अङ्ग्रेजी भाषा जान्नुपर्ने नै हुन्छ। वास्तवमा हामी संसारमा आफ्नो छाती फुलाएर आफ्नो हरेक रोजगारीको निमित्त अगाडि बढ्ने हो भने आफ्नो मातृभाषा नेपाली भाषा र त्यसपछि अङ्ग्रेजी भाषा, तिनवटा भाषा सबैले जान्नुपर्ने नै हुन्छ। त्यसकारणले मैले मातृभाषाको कुरा गर्दा अङ्ग्रेजी भाषा नेपाली भाषालाई हेला गरेको अर्थमा यसलाई लिएको होइन। आज हाम्रो मातृभाषाहरू हराउँदै गएको छ। गुरुङ भाषा, गुरुङहरूले आफ्नो गुरुङ भाषा बोल्यो भने पढ्न आउँदैन, बुद्धि आउँदैन भनेर त्यसलाई घृणा गरेर तिरस्कार गर्दै गएको स्थिति छ। त्यसरी नै अन्य जनजातिहरू 59वटा आदिवासी जनजातिहरू अहिले सूचीकृत भएका छन् नेपालमा। ती सबै 59वटा आदिवासी जनजातिहरूका आफ्ना मातृभाषाहरू छन्, त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो भनेको छुन नसकिने अस्पर्श अथवा इन्ट्यान्जिबल हेरिटेज हो, त्यो सम्पदा हो। त्यो सम्पदा भनेको हाम्रो भाषाहरू हरायो भनेदेखि हामीले भोलि खोजेर पनि त्यसलाई हामीले पाउन सक्दैनौँ। यो भाषा हाम्रो पुर्खाहरूले परिस्थितिवश सिर्जना गरेको हाम्रो भाषा हो। त्यसकारण यो भाषालाई माया गर्नु, यसलाई सम्मान गर्नु भनेको पनि हाम्रो एक किसिमको राष्ट्रवादिता हो, राष्ट्रवादी विचार हो। हिजो पञ्चायतकालमा, राणाकालमा हाम्रो भाषा बोल्यो भनेदेखि यो साम्प्रदायिक हुन्छ, यो साम्प्रदायिक भावना विचार गरियो, यो कम्युनल दृष्टिकोणले यसलाई यस किसिमबाट यसले लियो, यो कम्युनल मान्छे छ, यो साम्प्रदायिक मान्छे छ, साम्प्रदायिक सद्भाव बिगार्नको निमित्त यो मान्छे यस किसिमको विचार लिएर अग्रसर भइरहेको छ भन्ने आरोप लाग्ने गर्थ्यो। त्यसका हामी केही यिनेका बुद्धिजीवीहरू, विद्वानहरू पनि आफ्नो मातृभाषाप्रति घृणा जाग्थ्यो, यसलाई माया गर्न मन लाग्दैन थियो, यसलाई छोड्नुपर्छ भन्ने मानसिकता थियो। तर अहिले देश बदलिएको छ, सङ्घीयता आएको छ। सङ्घीयता आउनुको मतलब के हो त भने विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न क्षेत्रका जनताहरू हाम्रो नेपाल सानो मुलुक भए पनि बसोबास गरिरहेको हुनाले सबैलाई समेट्नको निमित्त सिंहदरबारबाट गाउँ गाउँमा अधिकारहरू पुर्याउनुको निमित्त सङ्घीय व्यवस्था आएको हो। यसलाई यस मानेमा बुझ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तमा म धेरै कुरा लामो राख्न चाहन्न। अन्तमा यो प्र ल्हो अथवा बाँदर वर्गको विदाई र त्यसपछि छ्य ल्हो चरा वर्गको स्वागतमा जुन कार्यक्रम यो गरिएको छ, यस अवसरमा सम्पूर्ण तपाईँ दिदीबहिनी, दाजुभाइहरू र तमु लगायत अन्य जनसमुदायहरूमा पनि हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँ।